यसलाई चाहिँ रोप वे भन्छ क्या छोरी, के भन्छ अरे? रोप वे होइन।
रोपवे।
अनि त्यहाँ माथि डब्बा डब्बा देखेको छ नि है, यो डब्बा डब्बा देखेको छ नि, यो डब्बा डब्बा, यसमा चाहिँ ढुङ्गा बोक्ने गरिन्थ्यो पहिला पहिला होइन। अनि त्यो ढुङ्गा चाहिँ सिमेन्ट फ्याक्ट्रीमा है, सिमेन्ट फ्याक्ट्रीमा चाहिँ यसले ढुङ्गा लैजान्थ्यो, अनि त्यो ढुङ्गा पेलेर सिमेन्ट बनाउने गरिन्थ्यो क्या। अनि बाबाहरू सानो सानो हुँदा लगसम्म त बाबाहरू सानो सानो हुँदाखेरि यसले ढुङ्गा बोक्थ्यो होइन। अनि यो हिँड्थ्यो यहाँबाट माथि डोरी डोरीमा हिँडेको देखिन्थ्यो।
अहिले किन हेर्दैन
त्यो त धेरै वर्ष भइसक्यो बन्द भएको, अब यो बिग्रिसक्यो, अब यो चल्दैन।
हो?
यो चल्दैन। अनि
यहाँ त मान्छे बसेर फोटो खिचे पनि हुन्छ।
होइन कता कता चाहिँ अलि माथि माथि डाँडामा चाहिँ मान्छेहरू पनि बसेर हिँड्थे होइन, तर मान्छे बस्नको लागि बनाएको होइन, यो चाहिँ ढुङ्गा बोक्नको लागि हो, सिमेन्ट फ्याक्ट्रीको ढुङ्गा बोक्नको लागि हो क्या यो।
ऊ त्यो हो बाबा।
हो हो त्यही हो, देखेको छ नि त्यही है। अरू केही छ? ल अब नानीलाई म एकदिन सिमेन्ट फ्याक्ट्री लैजान्छु, अनि सिमेन्ट फ्याक्ट्रीमा गएर अनि हामी हेर्छौँ अरू कुराहरू ल। तर यसले अहिले ढुङ्गा बोक्दैन फेरि, यिनीहरू सबै त्यहीँ बसिरहेको छ नि। यो त धेरै वर्ष पहिला 15-20 वर्ष अगाडिदेखि यो बन्दको बन्द भइरहेछ, यो पछि निकालिएको है।
अनि किन निकाल्ने?
यसलाई चाहिँ निकालेर अनि यो पछि सरकारले अन्तै बेचिदिन्छ होला यसलाई, यो कबाडीमा के है। अब यसको प्रयोग हुँदैन, अनि त्यही भएर अब अहिले त गाडीहरूमा ट्रिपरहरूमा ढुङ्गा बोक्न मिल्छ होइन। अनि पहिला पहिला त्यस्तो ट्रिपरहरू बाटोहरू थिएन, अनि बाटो नहुँदा चाहिँ डाँडा डाँडाबाट अनि ढुङ्गा बोकेर ल्याउने गरिन्थ्यो है। अब चाहिँ बोक्दैन। यो चाहिँ हेटौँडा सिमेन्ट फ्याक्ट्रीको लागि ढुङ्गा बोकेको है।
ए अनि बाबा
अनि हाम्रो घरमा हामीले प्लास्टर गरेको, हाम्रो घर बनाएको सिमेन्ट छ नि त, हो ढलान गरेको सिमेन्ट हेटौँडा सिमेन्ट हो नि, हो त्यो सिमेन्ट चाहिँ त्यही ढुङ्गाबाट बनेको थियो पहिले पहिले। अब अहिले यो चल्दैन, अहिले गाडीले ढुङ्गा बोक्छ क्या फेरि।
किन बाबा?
अब यो चल्दैन नि त, यो पुरानो भइसक्यो होइन, अहिले गाडीले बोकिरहेको छ, त्यही भएर हो।
खैरो खैरो पनि छ
सब पहिला पहिला चल्थ्यो।
बाबा।
हजुर,
मलाई कस्तो यो चलेको हेर्न मन छ।
चलेको हेर्न मन लाग्यो। अब केबल कारमा गएर चाहिँ हेर्न मिल्छ, हामी एकदिन केबल कारमा गएर केबल कार कसरी चल्छ भनेर हेर्छौँ, चढ्छौँ हामी त्यसमा होइन है। अनि यसमा चाहिँ मान्छे चढ्ने होइन, ढुङ्गा मात्र बोक्ने हो। तर यो पुरानो भइसक्यो क्या, अनि पुरानो भएपछि मेसिनहरू चल्दैन नि त, अनि त्यसो भएर अब बन्द भयो है।
अनि हाम्रो एउटा मेसिन छ, त्यो पुरानो भएर पनि चलिरहेछ नि त।
कुनै कुनै मेसिन चाहिँ पुरानो हुँदा पनि मर्मत गरेर होइन बनाएर अनि चलायो भने चलिरहेको छ, तर पछि पछि भएपछि मेसिनहरू बन्द हुन्छ क्या, बिग्रिन्छ। यो पनि चल्दा चल्दै बन्द गरेको हो नि त, चलिरहेको थियो अनि बन्द गरेको। अनि यसले बिजुलीबाट धेरै बिजुली लिन्थ्यो होइन, अनि पछि गाडीहरू भयो, अनि गाडीबाट बोक्न सजिलो भयो, सस्तो पऱ्यो होला, अनि त्यही भएर यो बन्द भएको होला कि है।
अनि बाबा मलाई पनि एक दिन चढाइछ।
हजुर, केबल कारमा, केबल कारमा हामी एक दिन जान्छौँ। अनि नानीले केबल कार योभन्दा अग्लो ठाउँबाट केबल कार चढेपछि त अनि नानी त फुरुक्कै भइहाल्छ नि होइन, होइन त?
हुन्छ।
योभन्दा कति अग्लो ठाउँबाट केबल कार चढे, तल हेर्दाखेरि त कहाँ कहाँ मान्छे त सानो कमिला जस्तो छ, मान्छेलाई त मान्छेहरू सानो सानो कमिला जस्तो देख्छ क्या है, बुझ्यो नि? ओके
ऊ त्यहाँ पर पनि छ
छ, उता पनि छ, उता उता पर पर डाँडामा पनि छ, अन्त पनि छ।
हो?
त्यो त डाँडासम्म गएको छ नि त है।
ए अरूतिर छैन,
ल हो है त, ल उता पनि छ, उता डाँडातिर पनि देखिन्छ है।
यही मात्रै हो नि।
अनि यो चाहिँ उता काठमाडौँतिर पनि पहिला सामानहरू बोक्ने पनि गर्थ्यो, अनि अब गाडी जाने नहुँदाखेरि, गाडीको बाटो नहुँदाखेरि पछि गाडीको बाटो भएपछि यिनीहरू सबै बन्द भयो क्या है। है
बाई साथीहरू,
ल हामी चाहिँ अहिले कहाँ गएर आएको अरे? मामाहरू गएर आएको होइन, बाबा छोरी होइन।
मेरो मामा घर
बाबा छोरीलाई पनि हेर्न मन लागेको छ रोपवे होइन, यसलाई के भन्छ छोरी?
रोपवे।
रोप वे, रोप वे हेर्न मन लागेछ, अनि त्यही भएर हामीले आज रोप वे हेऱ्यौँ अनि अलिअलि कुरा गर्ने गऱ्यौँ है।
अस्ति नै बिरान र म झरना हेर्न मामा घरबाट गएको थियो। बिरानले भनेको रोपाइ गर्ने, रोपाइ भनिरहेको थियो।
त्यो रोपाइँ भनेको चाहिँ फेरि रोपाइँ के धान रोप्ने काम हो क्या त्यो चाहिँ है।
रोपाइ गर्ने, रोपाइ भन्दा थियो।
हो हो, त्यो चाहिँ धान रोप्ने काम हो। यो रोप वे भनेको चाहिँ यो हो के, रोप भनेको डोरी हुन्छ नि, त्यस्तो तारमा हिँड्ने के बाटो है।
वे भने
वे भनेको बाटो, पाथ बाटो के है।
रोपवे।
ल भयो,
बाई साथीहरू।
बाई। बाई।